हिब्रू 9 अध्याय पल्टाउन सक्छौँ हामी सँगै। हिब्रू 9 अध्यायको 11 पददेखि 28 को खण्डहरू आज हामी हेर्नेछौँ। हामीले यस अध्यायबाट विशेष गरी दुईवटा बुँदाहरू बनाएर हेर्दै आइरहेका छौँ। अनि पहिलो मुख्य बुँदा नम्बरमा चाहिँ मानिसलाई सिद्ध पार्न नसक्ने पहिलो बाचा भनेर हामीले हेरेका थियौँ। हिब्रू 9 अध्यायको 1 देखि 10 पदमा चाहिँ पहिलो बाचाको विषयमा कुरा गरिएको छ, अथवा पहिलो करार जुन चाहिँ मोशाको व्यवस्था अनुसारको करार हो। 9:1 पदबाट नै यो पहिलो बाचाको विषयमा चाहिँ सुरु गरिएको छ। अनि पहिलो बाचा अनुसार त्यहाँ रीतिविधिका कुराहरू, यस पृथ्वीमा भएको पवित्र स्थानका कुराहरू, पुजारीपनको सेवाका कुराहरू, बलिदानका कुराहरू, पशु बलिदानका कुराहरू आदि कुराहरू थिए। तर ती कुराहरूले मानिसहरूमा सिद्धता कहिले पनि ल्याउन सकेन, अथवा मानिसहरूलाई पापबाट पूर्ण रूपमा मुक्ति कहिले पनि दिन सकेन, मानिसहरूको विवेकलाई पूर्ण रूपले शुद्ध कहिले पनि पार्न सकेन। त्यसैलाई यो नयाँ बाचाको आवश्यक थियो। अनि यहाँ लेखकले परमेश्वरको आत्माको अगुवाईमा चाहिँ त्यो नयाँ बाचाको सवालमा चाहिँ यहाँ यसरी मोड्दै लगेको चाहिँ हामी देख्छौँ। अब अगाडिको खण्डहरूमा पनि हामीले त्यो कुरा चाहिँ हेर्दै आइरहेका छौँ। 11 पददेखि मुख्य जोड चाहिँ यही नै हो, अथवा नयाँ बाचाको सवालमा मानिसलाई सिद्ध पार्ने ख्रीष्टमा भएको नयाँ बाचा भन्ने मुख्य बुँदा नम्बरमा रहेर आज हामी हेर्दैछौँ। त्यसैले आजको हाम्रो मुख्य शीर्षक पनि यही नै रहनेछ, मानिसलाई सिद्ध पार्ने ख्रीष्टमा भएको नयाँ बाचा, ख्रीष्टमा भएको नयाँ बाचा अथवा ख्रीष्टको बलिदानमा स्थापित भएको नयाँ बाचा, जुन बाचाले चाहिँ मानिसहरूलाई पापहरूबाट पूर्ण रूपमा मुक्त गराउन सक्दछ, मानिसहरूलाई पापहरूबाट पूर्ण रूपले अनन्तसम्मको लागि छुटकारा दिन सक्छ, परमेश्वरसँग मिलाप गराउन सक्छ। त्यो कुरा चाहिँ हामी यहाँ अब हेर्दैछौँ, मानिसलाई सिद्ध पार्ने ख्रीष्टमा भएको नयाँ बाचा। अनि यहाँ विभिन्न तरिकाले चाहिँ अब तुलना गर्दै पनि बताइएको छ पुरानो बाचा अथवा पहिलो बाचा मोशाको व्यवस्था अनुसारको कुराहरू, अनि त्यो पनि हामी हेर्दैछौँ। पहिला चाहिँ यहाँ येशू ख्रीष्ट महान र सिद्ध निवास स्थानबाट आउनुभएको कुरा हामी हेरौँ। उहाँ महान र सिद्ध निवास स्थानबाट आउनुभयो, 9:11 पद। तर ख्रीष्ट आउनेवाला असल कुराहरूका महापुजारी भएर अझ महान र सिद्ध निवास स्थानबाट भएर आउनुभयो, जो चाहिँ हातले बनेको होइन, अर्थात् यस सृष्टिको होइन। यसरी चाहिँ यहाँ लेखिएको छ, येशू प्रभु चाहिँ सिद्ध निवास स्थानबाट आउनु भएको थियो। यहाँ 11 पदमा प्रष्ट गरी बताएको छ। अनि यो सिद्ध पवित्र स्थान अथवा निवास स्थान चाहिँ स्वर्ग हो। येशू प्रभु स्वर्गबाट आउनुभयो भनेको। पृथ्वीमा भएको निवास स्थान चाहिँ स्वर्गको एउटा तस्बिर मात्र थियो, जुन चाहिँ हातहरूले बनेको थियो, भनेको मान्छेले बनाएको। परमेश्वरले चाहिँ सबै अब डिजाइनहरू त दिनुभएको सिनाईको पर्वतमा, अनि तर ती सबै बनाउने काम चाहिँ त्यहाँ मानिसहरूको थियो। इजरायलीहरूले त्यहाँ उजाड स्थानमा चाहिँ बनाएका थिए। तर येशू प्रभु चाहिँ परमेश्वरले नै बनाउनु भएको अथवा परमेश्वर बस्नुहुने स्वर्गको सिंहासनबाट आउनु भएको थियो। अनि जुन स्वर्ग मानिसहरूले बनाएको होइन अथवा यो सृष्टिको होइन, यस पृथ्वीबाटको होइन भनेर चाहिँ यहाँ 11 पदमा बताएको छ। त्यसैले उहाँ महान र सिद्ध निवास स्थानबाट, साँचो निवास स्थानबाट, वास्तविक निवास स्थान स्वर्गबाट आउनुभएको थियो भन्ने कुरा यहाँ हामीले हेऱ्यौँ। दोस्रोमा चाहिँ उहाँ आउनेवाला असल कुराहरूका महापुजारी भएर आउनुभयो भन्ने कुरा हामी हेरौँ। उहाँ आउनेवाला असल कुराहरूका महापुजारी भएर आउनुभयो। 11 र 12 पदमा हामी यो कुरा देख्छौँ। यस पृथ्वीमा मोशाको व्यवस्था अनुसारको महापुजारीहरू थिए अनि मोशाको व्यवस्था अनुसारको महापुजारीहरूबाट सिद्धता कहिले पनि आउन सकेन।
मोसाको व्यवस्था अनुसारको महापुजारीहरूले चढाएको पशु बलिदानको रगतले मानिसहरूलाई पूर्ण रूपमा पापहरूको क्षमा, अनन्त जीवन, अनन्त स्वर्गीय आशिष, परमेश्वरसितको मिलाप कहिले पनि ल्याउन सकेन है बाछाहरूको बलिदानले। अनि तर येशू प्रभु चाहिँ यस संसारमा आउनुभयो अनि असल कुराहरूको महापुजारी हुनुभएर यहाँ बताएको छ हैन। असल कुराहरूका महापुजारी हुनुभएर उहाँ आउनुभयो 11 को पहिलो वाक्यमै। तर ख्रीष्ट, येशू ख्रीष्टको कुरा गरिएको आउनेवाला असल कुराहरूका महापुजारी भएर यस पृथ्वीमा आउनुभएको कुरा यहाँ गरिएको छ। अनि 11 पद यहाँ हेरौँ, न त बोका र बाछाहरूको रगतद्वारा, येशू प्रभु बोका र बाछाहरूको अथवा पशु बलिदानको रगतद्वारा आउनुभएको होइन, तर उहाँको आफ्नै रगतद्वारा उहाँ महापवित्र स्थानभित्र एकैचोटि पस्नुभयो। उहाँ स्वर्गबाट आउनुभयो, स्वर्गको निवास स्थानबाट, अनि उहाँ चाहिँ आफ्नै सिद्ध रगत लिएर चाहिँ फेरि स्वर्गीय निवास स्थानमा अथवा स्वर्गमा उहाँ एकैचोटि सदाको लागि पस्नुभयो र हाम्रा निम्ति अनन्त छुटकारा प्राप्त गर्नुभयो। भनेपछि हामीलाई अनन्त छुटकारा दिनको निम्ति उहाँ स्वर्गीय निवास स्थानभित्र प्रवेश गर्नुभयो। अनि उहाँको यो सिद्ध बलिदान महापुजारीको सेवाद्वारा चाहिँ अब हामीले असल कुराहरू चाहिँ प्राप्त गरेका छौँ। आउनेवाला असल कुरा भन्नाले चाहिँ अब यहाँ हामीले हेर्दाखेरि के बुझ्न सकिन्छ? अनन्त मुक्तिको कुरा, अनन्त छुटकाराका कुरा, स्वर्गीय आशिषको कुरा अनि येशू ख्रीष्टद्वारा चाहिँ हामीले प्राप्त गर्न सक्ने भयौँ। हाम्रा निम्ति अनन्त छुटकारा प्राप्त गर्नुभयो भनेको छ। अनन्त छुटकारा दाता चाहिँ उहाँ बन्नुभयो, सिद्ध छुटकारा दाता। त्यसैले उहाँ चाहिँ आउनेवाला असल कुराहरूको महापुजारी हुनुहुन्छ। अनि यो पृथ्वीमा भएको यो पशु बलिदान अथवा पशुको रगत अनुसारको असिद्ध, जसले चाहिँ कुनै पनि मानिसहरूलाई सिद्धता ल्याउन सकेन, त्यस्तो होइन। त्यो सिद्धता ल्याउने, मानिसहरूलाई पूर्ण रूपमा छुटकारा दिनुहुने एउटा पुजारीको रूपमा, सिद्ध बलिको रूपमा चाहिँ यस संसारमा आउनु भएको थियो। अनि हामी जो जो येशू ख्रीष्टमा छौँ, हामीले ख्रीष्टमा यो आशिष पाएका छौँ, आउनेवाला असल कुराहरू, अनन्त जीवन, पूर्ण छुटकारा, पापहरूको क्षमा, परमेश्वरसितको यो मिलाप हामीले पाएका छौँ। हामी निर्धक्क हुन सक्छौँ येशू ख्रीष्टमा, येशू ख्रीष्टको सिद्ध बलिदानमा। अनि तपाईहरू मध्ये यहाँ जसले मुक्ति पाउनु भएको छैन, साँचो गरी येशू ख्रीष्टलाई पाउनु भएको छैन, अनन्त छुटकारा पाउनु भएको छैन, आफ्नो पापहरूलाई साँचो गरेर महसुस गरेर फर्कनुहोस् येशू ख्रीष्टको सिद्ध बलिदानमा। आफ्नो पापहरूलाई त्यहाँ बिसाउनुहोस्, इमान्दारपूर्वक आफ्नो पापहरूलाई स्वीकार गर्नुहोस् परमेश्वरको सामु। येशू ख्रीष्टको रगतले तपाईँको सम्पूर्ण पापहरू शुद्ध पार्न सक्दछ। अनि येशू प्रभुले तपाईँलाई पूर्ण रूपले नै छुटकारा दिन सक्नुहुन्छ। तपाईँको सम्पूर्ण पापहरूबाट तपाईँलाई छुटकारा दिन सक्नुहुन्छ, अनन्त जीवन दिन सक्नुहुन्छ है। येशू ख्रीष्टको सिद्ध बलिदानले तपाईँ बाँच्न, छुटकारा पाउन, अनन्त जीवन पाउन सक्नुहुन्छ। तर येशू ख्रीष्टको बलिदान बिना चाहिँ तपाईँ एक दिन अनन्त नरकमा पुग्नुहुनेछ। येशू ख्रीष्ट बिना सबै मानिसहरूको अन्तिम भाग भनेको चाहिँ अनन्त नरक हो। बाइबलले त्यही नै ठहराएको छ। अनि त्यहाँबाट बचाउन, छुटकारा दिन येशू प्रभु आउनुभएको, त्यो कुरा हामी यहाँनिर देख्छौँ। ठिक छ। अब हामी यहाँ तेस्रो, यहाँ अर्को कुरा हामी हेरौँ। यहाँ अर्को कुरा चाहिँ यहाँ तेस्रो भनौँ, यो मुख्य हामीले आज हेर्दै गरेको तेस्रो चाहिँ उहाँको रगतले पापी मानिसहरूको विवेकलाई पूर्ण रूपमा शुद्ध पार्न सक्छ भन्ने कुरा हेरौँ। 13 र 14 पदमा उहाँको रगतले पापी मानिसहरूको विवेकलाई पूर्ण रूपले शुद्ध पार्न सक्छ। 13 र 14 पदमा हामीले गएको समयमा अगाडिको खण्डमा यहाँ हेरेका थियौँ, मोसाको व्यवस्था अनुसारको बलिदानले अथवा त्यो पहिलो बाचाले चाहिँ मानिसहरूको विवेकलाई कहिले पनि सिद्ध पार्न सकेन। 9 पदमा त्यो कुरा चाहिँ उल्लेख गरिएको छ। तर नयाँ बाचा येशू ख्रीष्टको रगतले चाहिँ हरेक पापी मानिसहरूको विवेकलाई पूर्ण रूपले शुद्ध पार्न सक्छ। त्यो कुरा यहाँ उल्लेख गरिएको छ। 13 पद पढौँ, किनकि यदि बहर र बोकाहरूको रगतले र कोरलीको खरानीले अशुद्ध मानिसमाथि छर्किँदा शरीरको शुद्धिका निम्ति पवित्र पार्छ भने, बाहिरी शुद्धि है यो चाहिँ, हृदयमा त पार्दैन, विवेकलाई दोषरहित बनाउन कहिले पनि सक्दैन पशु बलिदानले, पुरानो नियमको पुजारीपनको सेवाले। अनि तर बाहिरी शुद्धिका कुराहरू चाहिँ गर्न सक्थ्यो। अनि त्यहाँ पुरानो समयमा बाहिरी शुद्धिका धेरै नियमहरू थिए। कुनै मरेको व्यक्तिको लास छुँदाखेरि अशुद्ध हुन्थ्यो, अनि त्यहाँ शुद्ध गरिन्, अनि शुद्ध पार्ने त्यहाँ विशेष विधिहरू थियो। अनि अरू पनि थुप्रै त्यहाँ अशुद्ध हुने शुद्ध हुने कुराहरूको चाहिँ विधिहरू थियो। अनि रगतद्वारा गरिन्थ्यो। र एउटा रहिरहने एउटा सजिलो होइन शुद्ध हुने उपाय चाहिँ यहाँ के रहेछ भने भर बोकाको रगत त भयो, अर्को चाहिँ कोरलीको खरानीले भनिएको छ। कोरली भनेको चाहिँ एउटा जवान गाईको कुरा गरेको, बलिदानको रूपमा चढाइन्थ्यो अनि त्यसको खरानी चाहिँ राखिन्थ्यो रहेछ। अनि त्यो खरानी र पानी चाहिँ मिक्स गरेर अब के अरे मिश्रण गरेर त्यसलाई घोलेर अनि शुद्धि गरिन्थ्यो रहेछ। त्यो कुरा गरिएको यहाँ चाहिँ होइन, त्यस्तो खालको चाहिँ विधि रहेछ। अब यसो गर्दाखेरि बाहिरी शरीरलाई चाहिँ यहाँ शुद्ध पार्छ भने येशू ख्रीष्टको रगतले झन् एउटा व्यक्ति, एउटा पापी व्यक्तिलाई चाहिँ कति बढी शुद्ध पार्न सक्छ। अझ एउटा व्यक्तिको भित्री विवेकलाई, मनलाई होइन, हृदयलाई चाहिँ कति शुद्ध पार्न सक्छ भन्ने कुरा चाहिँ यहाँ बताएको। 14 पद हेरौँ अब। पवित्र पार्छ भने यहाँ 13 पदमा यो पशु बलिदानको अनि यो पुरानो नियमको विधि अनुसार भन्ने कुराले बाहिरी शुद्धि अनन्त आत्माद्वारा परमेश्वरका सामु आफैलाई निष्कलङ्क चढाउनु हुने ख्रीष्टको रगतले तिमीहरूको विवेक जीवित परमेश्वरको सेवा गर्नका निम्ति मरेका कामहरूबाट झन् कति बढ्ता गरी शुद्ध पार्ला त भनेको यहाँ तुलना गरिएको छ। पुरानो समयको पशु बलिदानको अथवा पशुको रगत अनि त्यो खरानी पशु बलिदानको विधिहरू भनौँ, ती कुराहरूले चाहिँ बाहिरी कुराहरूमा चाहिँ केही शुद्धि ल्याउँछ भने, शुद्धि हुने कुरा पुरा हुन्छ भने झन् येशू प्रभुको निष्कलङ्क रगत, पशुको रगत होइन है, पशु बलिदानको कुरा होइन, तर येशू ख्रीष्टको निष्कलङ्क रगत जो परमेश्वरको पुत्र हुनुहुन्छ उहाँको रगतले तिमीहरूको विवेकलाई झन् कति बढी शुद्ध पार्न सक्छ भनेर यहाँ बताएको। भनेको उहाँको रगतले चाहिँ पूर्ण रूपमा हाम्रो विवेकलाई शुद्ध पार्न सक्छ, पशु बलिदानको रगतहरूले चाहिँ पार्न सक्दैन। त्यो कुरा चाहिँ यहाँनिर बताइएको चाहिँ हो। अनि येशू प्रभु हामीलाई शुद्ध पार्न, हाम्रो विवेकलाई शुद्ध पार्नको लागि उहाँ यस संसारमा आउनु भएको हो। अनि उहाँको रगतले चाहिँ हाम्रो बाहिरी मात्र होइन, तर हाम्रो भित्री विवेक, भित्री मन अथवा हृदयलाई नै शुद्ध पार्दछ। पापले चाहिँ विवेकलाई अशुद्ध पार्छ भनेको छ बाइबलमा, होइन? जब पाप गरिन्छ विवेक अशुद्ध हुन्छ। पापहरूको क्षमा नभएसम्म विवेकले दोषी ठहराइ नै रहन्छ। जबसम्म विवेकले दोषी ठहराइरहन्छ तपाईँको विवेक, मानिसको विवेक अशुद्ध भएको हुन्छ। अनि त्यसैले यो विवेकबाट पूर्ण रूपमा यो विवेकले दोषी ठहराउने होइन, यो पापले गर्दाखेरि यो विवेक, मन, अब हृदय जोडिएको छ होइन, पूर्ण रूपमा निर्दोष, एकदम निर्धक्क ठहराउन सक्ने, एकदम सफा, प्रष्ट होइन, शुद्ध पार्न सक्ने भनेको चाहिँ येशू ख्रीष्टको रगत मात्र हो। पशु बलिदानहरूको रगत लिएर पुरानो नियमका इजरायलीहरू उनीहरू पनि जाने गर्थे, तर उनीहरूको विवेकलाई शुद्ध पार्न सकेन, किनभने घरिघरि यदि पूर्ण रूपमा शुद्ध पारेको भए हरेक वर्ष किन पशु बलिदान चढाउनु पर्थ्यो, बिहानै बेलुकी किन चढाउनु पर्थ्यो होइन, निरन्तर रूपमा किन गर्नु पर्थ्यो र? नसकेको कारणले येशू प्रभु आउनुभयो। त्यसैले अब यो चाहिँ एउटा व्यक्तिले येशू ख्रीष्टमाथि विश्वास गरेर वास्तवमै अनुभव गर्ने कुरा हो। अनि हामी जसले येशू ख्रीष्टमा साँच्चै विश्वास गरेका छौँ, पापहरूलाई स्वीकार गरेर उहाँ कहाँ आएका छौँ, हामीले यो अभ्यास गरेका छौँ मुक्तिको घडी होइन। जब हाम्रो पापहरू स्वीकार गर्यौँ अनि येशू ख्रीष्टमा आयौँ, त्यो गरौँ भएको पाप जुन विवेकले पनि दोषी ठहराइरहन्छ होइन, हामीले गरेको पाप, मलाई पहिला त्यस्तो थियो, धेरै बोझ, धेरै भार। अनि जब येशू प्रभु मेरो पापहरूको लागि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, साँच्चै यो कुरा सत्य हो भने म विश्वास गर्छु। मैले विश्वास गरेँ, एकदम आराम पाएँ। अब विवेकमा सफा भएपछि त आराम हुने रहेछ नि, तर विवेक सफा भएको छैन भने, शुद्ध भएको छैन भने आराम हुँदैन, शान्ति हुँदैन। त्यसैले ख्रीष्टको रगतले चाहिँ हाम्रो विवेकलाई पनि पूर्ण रूपले सिद्ध अथवा शुद्ध बनाउन सक्दछ भनेर यहाँ बताएको छ। अनि यहाँ मरेका कामहरू भनेको छ। अब यो चाहिँ मृत्युतर्फ लैजाने अथवा व्यर्थको काम अथवा पापपूर्ण काम, व्यर्थको रीतिविधिको कुराहरू, यहुदीहरूको सवालमा हेर्ने हो भने चाहिँ अब त्यहाँ व्यर्थका धेरै रीतिविधिहरू थिए। अनि त्यहाँबाट पनि जसले चाहिँ अब विनाशतर्फ लैजान्थ्यो, त्यहाँबाट पनि येशू ख्रीष्टको रगतले चाहिँ पूर्ण रूपमा शुद्ध पार्न सक्छ, अथवा पापपूर्ण कुराहरूबाट चाहिँ येशू ख्रीष्टको रगतले पूर्ण रूपमा शुद्ध पार्न सक्छ भनेको छ। अर्को यहाँ महत्त्वपूर्ण केही कुरा अब हामी सम्झना गरौँ। येशू ख्रीष्टको रगतले हामी विश्वासी जनहरू शुद्ध भएका छौँ विवेकमा। अब हाम्रो ओहदामा यो भइसकेका छौँ, अभ्यासमा पनि हामीले दैनिक रूपले यो गर्नुपर्छ। हामीले यो कुरा सिकेका छौँ, किनभने अझ पनि हामीसँग पाप स्वभाव हुन्छ होइन। त्यसैले सिद्ध अथवा सफा विवेकको साथ चाहिँ हामी जिउनुपर्छ। अनि सफा विवेकको साथ हामी जियौँ भने हामीमा शान्ति पनि हुन्छ। यो अभ्यास गर्दै जाने, आफ्नो पाप स्वीकार गर्दै जाँदै, मिलाउँदै जाने, येशू ख्रीष्टको रगतमा क्षमा हुन्छ अनि शुद्ध हुन्छ, यसरी बढ्ने हो। अनि तर यहाँ मैले एकछिन हेर्न खोजेको चाहिँ येशू प्रभुको रगतले हामी शुद्ध भएका छौँ, हाम्रो विवेक शुद्ध भएको छ। किन परमेश्वरले यति ठुलो प्रेम गर्नुभएर आफ्नो पुत्रलाई संसारमा पठाउनु भएर बलिदानको रूपमा दिनुभयो हामीलाई शुद्ध पार्नको लागि? के को लागि दिनुभयो? एउटा एकदम महत्त्वपूर्ण यहाँ परमेश्वरले चाहिँ देखाउनु भएको छ। अनि त्यहाँ हिब्रू विश्वासीहरूले पनि यो कुरा बुझ्नु परेको थियो। यहाँनिर 14मा यहाँ बताएको छ, तिमीहरूको विवेक, यहाँ बीचबाट हेर्न सक्नुहुन्छ, तिमीहरूको विवेक जीवित परमेश्वरको के गर्नका निम्ति? सेवा गर्नका निम्ति। त्यसैले येशू ख्रीष्टको रगतले शुद्ध हुँदाखेरि त्यहाँ थुप्रै आशिषहरू हामीले पाएका हुन्छौँ। पापहरूको क्षमा, अनन्त छुटकारा होइन, परमेश्वरसँगको मिलाप, अरू धेरै आत्मिक आशिषहरू छन् हामीले प्राप्त गर्ने अनि हामीले प्राप्त गरेको कुरा। तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरले किन हामीलाई शुद्ध पार्नुहुन्छ भने उहाँको यो उद्देश्य चाहिँ यहाँ जीवित परमेश्वरको सेवा गर्नलाई रहेछ। हामी बचाइएका छौँ के का लागि? जीवित परमेश्वरको सेवा गर्नका निम्ति। हामी विवेकमा शुद्ध पारिएका छौँ ख्रीष्टको रगतले, के का निम्ति? जीवित परमेश्वरको सेवा गर्नका निम्ति हो। त्यसैले हामी आफ्नै निम्ति बाँच्नका लागि बचाइएका, शुद्ध पारिएका होइन रहेछौँ। हामी त परमेश्वरको सेवा गर्नको निम्ति चाहिँ बचाइएका रहेछौँ। यसको मतलब हामी परमेश्वरको दासहरू बन्नको लागि, परमेश्वरको सेवा गर्नु भनेको परमेश्वरको दास बन्नु होइन। अब सेवक भनेको एउटा दास हो। अनि हाम्रो परमेश्वर कठोर मालिक हुनुहुन्न, एकदम अनुग्रहपूर्ण मालिक हुनुहुन्छ। अनि हामीले चाहिँ हाम्रो असल अनुग्रही मालिकको अधीनमा रहेर जिउनुपर्छ। उहाँको सेवक बन्नु भनेको त्यसरी नै हो। एउटा दास जहिले पनि मालिकको अधीनमा रहेर जिउनुपर्छ। अब सबै दासहरू, अब दासहरूलाई गाह्रो पनि थियो साँच्चैको दासत्व प्रथामा, र असल दास छ भने अवश्य आफ्नो मालिकको अधीनमा रहेर जिउने गर्दछ। अनि हामी चाहिँ असल दास बन्नु परेको छ अनि परमेश्वरको सेवा गर्नु परेको छ। अनि परमेश्वरको उद्देश्य यही नै हो, परमेश्वरको राज्यलाई पहिले खोजी गर्ने, उहाँको सेवा गर्ने कुरा, उहाँको धार्मिकतालाई पहिलो खोजी गर्ने, उहाँको सेवालाई पहिलो स्थान दिने, परमेश्वरको सेवा गर्नु। त्यसैले आफ्नो इच्छा होइन, परमेश्वरको इच्छा गर्नलाई परमेश्वरले हामीलाई बचाउनु भयो, छुटकारा दिनुभयो, हामीलाई शुद्ध पार्नुभयो। त्यो कुरा पनि यहाँ हामी सिक्छौँ। चौथो कुरा हामी यहाँ हेरौँ, उहाँ नयाँ बाचाको मध्यस्थकर्ता हुनुहुन्छ भनेको छ 15 पदमा। उहाँ नयाँ बाचाको मध्यस्थकर्ता हुनुहुन्छ। नयाँ बाचा 15 पद, अनि यही कारणले उहाँ नयाँ बाचाका मध्यस्थ हुनुहुन्छ। पुरानो बाचा भनेको चाहिँ पहिलो बाचा अथवा मोशाको व्यवस्था अनुसारको बाचा हो। अनि येशू ख्रीष्टमा भएको चाहिँ नयाँ बाचा हो। नयाँ बाचाको मध्यस्थकर्ता अथवा मध्यस्थ हुनुहुन्छ कि पहिलो बाचामा गरिएका अपराधहरूका छुटकाराका निम्ति भएको मृत्युद्वारा ती बोलाइएकाहरूले अनन्त हकको प्रतिज्ञा पाउन्। यहाँ अलिकति अब हिब्रूको पुस्तक गाह्रो गाह्रो पनि छ बुझ्न होइन, हामी यहाँ के भन्न खोजेको हामी यहाँ बुझ्ने कोसिस गर्न सक्छौँ। त्यसैले यहाँ नयाँ बाचाको मध्यस्थकर्ता भनेको चाहिँ पवित्र परमेश्वर र पापी मानिसहरूको बीचमा मिलाप गराउनुहुने मध्यस्थकर्ताको कुरा गरिएको। येशू प्रभु चाहिँ पवित्र परमेश्वर र पापी मानिसहरूलाई मिलाप गराउनुहुने सिद्ध मध्यस्थकर्ता हुनुहुन्छ। अनि नयाँ बाचाको मध्यस्थकर्ता पुरानो मोशाको व्यवस्था अनुसारको होइन।
मोशाको व्यवस्था अनुसारको मध्यस्थकर्ता महापुजारी थिए, कहिले पनि सिद्ध मध्यस्थता ल्याउन सकेन मोशाको व्यवस्था अनुसारको महापुजारीले। तर येशू प्रभु चाहिँ स्वर्गबाटको महापुजारी हुनुहुन्छ, स्वर्गीय निवास स्थानबाटको महापुजारी हुनुहुन्छ। अनि उहाँ नयाँ बाचाको मध्यस्थकर्ता हुनुहुन्छ। अनि यो नयाँ बाचा चाहिँ उहाँको आफ्नै सिद्ध बलिदानको रगतमा स्थापित भएको थियो। त्यसैले नयाँ बाचाको आधार चाहिँ ख्रीष्टको बलिदान हो। अनि ख्रीष्टको बलिदानद्वारा उहाँले परमेश्वर र पापी मानिसहरूलाई चाहिँ मिलाप गराउनुहुन्छ बीचमा। अनि यो नयाँ बाचाको उहाँ मध्यस्थकर्ता हुनुहुन्छ। अनि यो नयाँ बाचामा जो जो प्रवेश गर्छन्, अथवा नयाँ बाचा अहिले एकछिनमा अझ हामी हेर्नेछौँ, नयाँ बाचालाई स्वीकार गर्ने, नयाँ बाचाभित्र प्रवेश गर्नेहरू जो जो छन् उनीहरूको निम्ति चाहिँ उहाँ अनन्त मध्यस्थकर्ता पनि हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ हाम्रो लागि अनन्त मध्यस्थकर्ता हुनुहुन्छ। अनि स्वर्गमा उहाँ सधैँको लागि प्रवेश गर्नुभएको छ। हाम्रो तर्फबाट उहाँले प्रतिनिधित्व गरिराख्नु भएको छ। पुरानो समयका महापुजारीहरू चाहिँ वर्षमा एकपटक जान्थे महापवित्र स्थानमा परमेश्वरको सामु देखा पर्न, तर येशू प्रभु चाहिँ सधैँको निम्ति आउने पदहरूले त्यो कुरा बताएको छ, हामी त्यो हेर्नेछौँ। तर यहाँ अर्को कुरा यहाँ हेर्न खोजेको चाहिँ, अब हामीलाई त उहाँले बचाउनु भयो अनि हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ, तर यहाँ पुरानो नियमको कुरा पनि गरिएको छ। यहाँ 15को दोस्रो यहाँ वाक्यहरूलाई हामी हेरौँ कि पहिलो बाचामा गरिएका अपराधहरूका छुटकाराका निम्ति भनेको छ। पहिलो बाचा भनेको मोशाको व्यवस्था अनुसारको बाचाको कुरा गरिएको अथवा पुरानो करारको कुरा गरिएको, पुरानो करारको विश्वासीहरूको कुरा गरिएको भनौँ। अनि त्यहाँ पुरानो करारको विश्वासीहरूले पनि मुक्ति पाएका हुन्थे। आउनेवाला येशू ख्रीष्टको बलिदानमा विश्वास गरेन हुन त पशु बलिदान चढाउँथे, तर त्यो चाहिँ छायाको रूपमा उनीहरूले पशु बलिदान चढाउने गर्थे। अनि सिद्ध बलिदान चाहिँ आउन बाँकी नै थियो। त्यसैले यहाँ के देख्छौँ भने पुरानो समयका विश्वासीहरूले पनि मुक्ति के अरे विश्वास गरेर नै येशू ख्रीष्टको बलिदानमा नै मुक्ति पाउने हो, तर उनीहरूको त्यो मुक्तिको कुरा चाहिँ बाँकी थियो रहेछ। भनेको अब पशु बलिदानको कुराहरूले चाहिँ केही हदसम्म त्यो देखाइरहेको थियो, यो चाहिँ उधारोमा गरे जस्तै। अनि जब येशू प्रभु आउनुभयो त्यो उधारो चाहिँ उहाँले पुरा गर्नुभयो भन्न खोजेको चाहिँ हो। यहाँ बताएको छ पहिलो बाचामा गरिएका अपराधहरूका छुटकारा, किनभने पहिलो बाचा अनुसार पूर्ण रूपमा छुटकारा मिलेको थिएन, तर येशू ख्रीष्ट आउनुभयो हैन। यहाँ येशू ख्रीष्ट चाहिँ आउनुभयो अनि अपराध पुरानो पहिला यहाँ फेरि यहाँ हेर्नु होला है त कि पहिलो बाचामा गरेको अपराधहरूका छुटकाराका निम्ति भएको मृत्युद्वारा भनेको पहिलो बाचामा जुन अपराध गरेको थियो पूर्ण रूपमा छुटकारा पाएको थिएन, त्यो बाँकी थियो भनौँ न। अब विश्वास त गरेको तर बाँकी थियो, पूर्ण रूपमा छुटकाराको लागि चाहिँ त्यो गर्नलाई बाँकी थियो, बलिदान हुन बाँकी थियो। मृत्युद्वारा ती बोलाइएकाहरू, ती पुरानो समयका विश्वासीहरूले अनन्त हकको प्रतिज्ञा पाउन् भनेर चाहिँ येशू ख्रीष्टको मृत्यु भएको हो भनेर यहाँ बताएको। यहाँ मृत्युद्वारा भनेको चाहिँ येशू प्रभुको मृत्युको कुरा गरिएको है यहाँ 15 पदमा। अब ठ्याक्कै बुझ्नुभयो कि भएन? बुझ्नुभयो होला। पुरानो समयको अब सरल तरिकाले चाहिँ पुरानो समयकाहरूले पनि विश्वासद्वारा नै मुक्ति पाउने हो, तर त्यो चाहिँ उधारोमा थियो, किन येशू ख्रीष्ट मरिसक्नु भएको थिएन नि त। त्यसैले भविष्यमा येशू मसीह आउनुहुन्छ, हाम्रो लागि मर्नुहुन्छ भन्ने विश्वासद्वारा चाहिँ उनीहरूले मुक्ति पाएको, तर पनि येशू प्रभु त मरिसक्नु भएको थिएन। त्यसैले त्यो पूर्ण गर्नलाई चाहिँ येशू प्रभु आउनुभयो अनि उहाँले कसरी त्यो पुरा गर्नुभयो त भन्दा आफ्नो मृत्युद्वारा है। यहाँ मृत्युद्वारा भनेको छ, मृत्युद्वारा ती बोलाइएकाहरूले अनन्त हकको प्रतिज्ञा पाउन् भनेको अनन्त जीवनको अनन्त छुटकारा चाहिँ पूर्ण रूपले प्राप्त गरून् भनेर येशू प्रभु चाहिँ आउनुभयो। यो भनेको चाहिँ पुरानो बाचाले सिद्धता ल्याउन सकेन अनि पुरानो समयको विश्वासीहरूको लागि पनि बाँकी थियो, अनि त्यो सबै सिद्धता अथवा पूर्ण रूपमा छुटकारा ल्याउनको लागि चाहिँ येशू प्रभु यस संसारमा आउनुभयो। अनि पापीहरूको लागि पुरानो नियमको होस् चाहे नयाँ नियमका होस्, मानिसहरूको लागि चाहिँ उहाँ मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो। त्यो कुरा चाहिँ यहाँ गरिएको हो। त्यसैले अब यहाँ 16 पददेखि चाहिँ अझ यहाँ बयान गरेको चाहिँ हामी देख्छौँ। अनि हामी अहिले जो नयाँ बाचाको अधीनमा छौँ, अब हामीले त तुरुन्तै येशू ख्रीष्टमा पापहरूको क्षमा पाइसकेका छौँ, अनन्त छुटकारा पाइसकेका छौँ भन्ने कुरा यहाँ हामी बुझ्छौँ। अनन्त मुक्ति छुटकारा अनि अनन्त यो आशिषको प्रतिज्ञा हामीले पाइसकेका छौँ। पाँचौँमा चाहिँ हामी यहाँ हेरौँ, पाँचौँमा चाहिँ बाचा स्थापित हुन मृत्युको आवश्यक थियो भन्ने कुरालाई यहाँ जोड दिएको छ। 16 देखि 22 पदमा बाचा स्थापित हुन मृत्युको आवश्यक थियो। यहाँ 16 पदमा हामी पहिला पढौँ, किनकि जहाँ इच्छा पत्र हुन्छ त्यहाँ इच्छा पत्र गर्नेको मृत्यु हुन पनि आवश्यक छ। किनभने 17 पद, किनभने मानिसहरू मरेपछि मात्र इच्छा पत्र पक्का हुन्छ, किनकि इच्छा पत्र गर्ने मानिस बाँचुन्जेल त्यो बिल्कुल काममा आउँदैन। यहाँ आइपुगेपछि के भनेको होला जस्तो लाग्थ्यो, अनि त्यस्तै लाग्छ हैन। अब यहाँ इच्छा पत्र भनिएको छ, अरू ठाउँमा बाचा भनेर अनुवाद गरिएको छ, एउटै नै हो हैन, टेस्टामेन्ट, कभनेन्ट हैन, नेपालीमा चाहिँ अब करार, बाचा, यो इच्छा पत्र भन्ने। अनि धेरै ठाउँमा जस्तो हामीले यहाँ 15 पदमा चाहिँ पहिलो बाचा भनेर पढ्यौँ नि, खास यही शब्द नै हो मूलमा रहेछ है, यही शब्द रहेछ, त्यो बाचा भन्ने शब्द नै रहेछ, इच्छा पत्र। त्यसैले यहाँ नयाँ बाचा र पुरानो बाचाको लागि एउटा सुन्दर उदाहरण चाहिँ दिएको। अनि नयाँ बाचा स्थापित हुनको लागि पनि मृत्युको आवश्यक छ, पुरानो बाचा स्थापित हुनको लागि पनि मृत्युको आवश्यक छ भन्ने कुराको लागि चाहिँ यहाँ देखाएको। त्यसैले यहाँ इच्छापत्र भन्ने शब्द चाहिँ यो ग्रिकमा डायथिके भन्ने शब्दबाट आएको रहेछ, यसरी अनुवाद गरिएको रहेछ। अनि यो चाहिँ पहिलो शताब्दीमा विशेष गरी के को लागि प्रयोग गरिन्थ्यो रहेछ भने, एउटा व्यक्तिले मृत्युपछि आफ्नो सम्पत्ति अथवा आफ्नो उत्तराधिकार भनौँ, अधिकारको कुराहरू होइन, कसलाई दिने हो भनेर चाहिँ अग्रिम रूपले आफू जीवित हुँदाखेरि नै लेख्ने गर्थ्यो रहेछ कि इच्छापत्र। म चाहिँ सम्पत्ति फल्नालाई दिन्छु, अथवा राजा थियो भने त्यसपछिको उत्तराधिकार होला होइन, आफ्नो वंशज राजा आउँदै जाने भने चाहिँ मेरो उत्तराधिकार चाहिँ यो हुनेछ भनेर पहिले नै इच्छापत्र चाहिँ लेखेर राख्थ्यो रहेछ। अनि त्यही शब्द हो यो चाहिँ। अनि त्यसलाई चाहिँ डाइथिके भनेर चाहिँ यसरी ग्रिकमा भनिन्थ्यो रहेछ। त्यसैले इच्छापत्र चाहिँ अगाडि नै लेखेको बाचापत्र भनौँ, तर जबसम्म त्यो व्यक्ति जुन लेख्ने व्यक्ति मर्दैन तबसम्म जसको लागि लेखे पनि फल्ना व्यक्तिले पाओस् मेरो उत्तराधिकारी अथवा सम्पत्ति पाओस् भन्दैमा ऊ नमरिकन त पाउँदैन। पहिला चाहिँ मर्नु पर्यो, त्यसपछि त्यो इच्छापत्र चाहिँ के हुन्छ, लागू हुन्छ। बुझ्नुभयो होला है अलिअलि। त्यो कुरा चाहिँ यहाँनिर गरिएको चाहिँ हो। मृत्युको आवश्यक थियो भनेको त्यो इच्छापत्र अथवा बाचापत्र पुरा हुनको लागि चाहिँ मृत्युको आवश्यक थियो भनेर यहाँनिर बताएको हो। अनि यहाँनिर बाचा स्थापित हुनको लागि यो प्रयोग गरिएको छ। पहिलो बाचा अथवा मोशाको व्यवस्था पनि रगतद्वारा नै स्थापित भएको थियो। अब आउने पदहरूले भन्छ 18 देखि, यसै कारण पहिलो बाचा पनि बिना रगत स्थापित भएन। भनेको रगत हुनको लागि त मृत्यु चाहियो, त्यसैले मृत्यु रगत, रगतद्वारा नै पहिलो बाचा अथवा मोशाको व्यवस्थाको यो बाचा पनि स्थापित भएको चाहिँ थियो। अनि 19 पददेखि अब कसरी भएको थियो भन्ने कुरा यहाँ बताएको छ। किनकि जब मोशाले व्यवस्था अनुसार एक एक आज्ञा सबै मानिसहरूलाई सुनाए, तब उनले पानी, रातो ऊन र हिसप, हिसप भनेको एक प्रकारको वनस्पति सानो सानो, त्यो चाहिँ पहिला शुद्धिको लागि यसरी चोपेर छर्कने गरिन्थ्यो, हिसपको साथमा बाछा र बोकाहरूको रगत लिए अनि त्यस पुस्तकमाथि, व्यवस्थाको पुस्तक जो परमेश्वरले दिनुभएको थियो, र सबै मानिसहरूमाथि यसो भन्दै छर्किदिए, बाचाको रगत यही हो जुन बाचा परमेश्वरले तिमीहरूसित बाँच्नु भएको छ। भनेको परमेश्वरले व्यवस्थाको कुराहरू दिनुभयो, अब यो बाचा पत्र स्थापित भएको छ भनेर चाहिँ त्यो आधिकारिक रूपले गर्नको लागि चाहिँ त्यहाँ एउटा पशु बलिदान, पशु मारेर चाहिँ त्यो रगत छर्किने काम चाहिँ गर्यो। भनेको रगतद्वारा चाहिँ त्यो पहिलो बाचा पनि स्थापित भएको थियो भनेर यहाँ देखाएको। त्यसपछि यहाँ 21, अनि यसरी नै उहाँले दुवै निवास स्थान र सेवाका सबै भाँडाहरूमाथि रगत छर्के अनि व्यवस्था अनुसार प्राय सबै कुराहरू रगतद्वारा शुद्ध पारिन्छन् अनि रगत नबगाइकन पाप क्षमा हुँदैन। भनेको चाहिँ पुरानो समयको बाचा मोशाको व्यवस्था रगतद्वारा नै स्थापित भएको थियो। त्यहाँ लिखित यो बाचा पत्र परमेश्वरले दिनुभयो व्यवस्थाका कुराहरू, अनि त्यहाँनिर स्थापित गरियो।
अनि पुरानो समयको बाचामा चाहिँ के थियो भने विशेष गरी त्यहाँ शर्तहरू थियो। मोशाको बाचा अनुसारको शर्तहरू इजरायलीहरूसँग विशेष गरी परमेश्वरले दिनुभएको व्यवस्थाहरू पालन गरे इजरायलीहरूले के पाउने थिए? आशिष पाउने थिए। यदि उनीहरूले पालन नगरे श्रापको कुरा पनि छ, श्राप पाउने। त्यसैले पहिलो बाचा अनुसार चाहिँ त्यहाँ शर्तहरू थियो है। पुरानो समयमा शर्तहरू चाहिँ थियो। शर्तहरू अनुसार चाहिँ उनीहरूले आशिष पाउँथे। यदि परमेश्वरले दिनुभएको आज्ञाहरू आज्ञाकारी भए आशिष पाउँथे। अनि त्यो बाचामा चाहिँ के भन्यो भने सबै मोसाले पढेर सुनाए, परमेश्वरले यो यो गर भन्नुभएको छ। अनि इजरायलीहरूले चाहिँ के सहमत दिए भने हामी गर्छौँ सबै। अनि उनीहरूले गरे, परमेश्वरले प्रतिज्ञा दिन्छु भनेर परमेश्वर सहमत हुनुभयो। अनि त्यो स्थापित हुनलाई चाहिँ त्यहाँ रगत बगाएर यो सबै कुराहरू चाहिँ आधिकारिक बनाएको कुरा यहाँ उल्लेख गरिएको चाहिँ हो 19 देखि 20 पदमा। ठिकै छ। त्यसैले यहाँ पुरानो बाचा अथवा मोसाको व्यवस्था अनुसारको यो बाचा स्थापित रगतद्वारा नै भएको थियो, मृत्युद्वारा भएको थियो। यसरी नै ख्रीष्टमा भएको नयाँ बाचा पनि मृत्युद्वारा नै स्थापित भएको हो। मुख्य देखाउन खोजेको कुरा चाहिँ यही नै हो। पुरानो मोसाको व्यवस्था अनुसारको बाचा चाहिँ मानिसको कमजोरीको कारणले गर्दाखेरि पुरा हुन सकेन, त्यसैले मानिसहरू श्रापित भए। मोसाको व्यवस्था मानिसहरूले पालन गर्न सकेन अनि हामीले सक्दैनौँ होइन, अनि इजरायलीहरूले पनि सकेन। त्यसैले नयाँ बाचाको आवश्यक छ, शर्तरहित बाचा। यसलाई अनुग्रहको बाचा भन्न पनि सक्छौँ। परमेश्वरले यो बाचा चाहिँ आफ्नो पुत्र येशू ख्रीष्ट पठाउनु भएर स्थापित गर्नुभयो अथवा आफ्नो पुत्र येशू ख्रीष्टको मृत्युमा चाहिँ यो नयाँ बाचा स्थापित गर्नुभयो। त्यसैले येशू ख्रीष्ट चाहिँ नयाँ बाचाका मध्यस्थ हुनुहुन्छ। 15 पदमा अघि हामीले हेऱ्यौँ नयाँ बाचा। अनि नयाँ बाचा अनुसार चाहिँ परमेश्वरले मानिसहरूमा कुनै पनि शर्त राख्नु भएन। यदि शर्त राख्नु भएको भए मानिसहरूले छुटकारा पाउन सम्भव नै हुँदैन थियो। यो पालन गर त्यो पालन गर त अगाडि नै भन्नुभयो होइन। त्यो बाचा अनुसार मानिसहरूले मुक्ति पाउन सकेन। त्यसैले परमेश्वरले चाहिँ यहाँ शर्तरहित आशिष दिने प्रतिज्ञा दिनुभयो आफ्नो पुत्र येशू ख्रीष्टमा है। मानिसहरूको तर्फबाट चाहिँ केही पनि गर्नु परेन, तर परमेश्वरको तर्फबाट चाहिँ गर्नु पर्यो अथवा परमेश्वरले नै सबै कुरा गर्नुभयो। त्यसैले यो नयाँ बाचालाई अनुग्रहको बाचा भन्न पनि सकिन्छ अथवा हामी यसरी भन्न पनि सक्छौँ है। अनि यस बाचामा चाहिँ पापी मानिसहरूले पापहरूको क्षमा पाउन सक्छन् सित्तैमा येशू ख्रीष्टमा विश्वास गरेर पापहरूको क्षमा, मुक्ति, अनन्त जीवन येशू ख्रीष्टमा सित्तैमा प्राप्त गर्न सक्छन्। किनभने परमेश्वरले मानिसहरूको सबै पापहरू आफ्नो पुत्र येशू ख्रीष्टमा राखिसक्नु भएको छ। आफ्नो पुत्र येशू ख्रीष्टले मानिसको सबै पापहरूको दण्ड भोगिसक्नु भएको छ। अब मानिसले गर्नुपर्ने केही पनि काम रहेन अनि मानिसहरूले चाहिँ सिर्फ अब ग्रहण गर्ने हो यो बाचाको कुरालाई अथवा शर्तलाई अथवा येशू ख्रीष्टमाथि विश्वास गर्ने, जो हाम्रो पापहरूको लागि मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो। अनि यसलाई ग्रहण गरे मानिसहरूले आशिष पाउने भए, अनन्त छुटकारा, पापहरूको क्षमा, परमेश्वरसँगको मिलाप पाउने भए। अनि हामीले यसरी नै अनन्त जीवन, पापहरूको क्षमा र छुटकारा पाएको मोसाको व्यवस्था अनुसार कुनै काम गरेर होइन, तर सित्तैमा। अनि येशू ख्रीष्टले चाहिँ सित्तैमा यसरी हामीलाई जीवन दिनुभएको छ। त्यो कुरा चाहिँ हामी यहाँ देख्छौँ। अब हामी छैटौँ कुरा हेरौँ। पुरानो बाचाको रगतले साँचो निवास स्थानको प्रतीकलाई मात्र शुद्ध पारेको थियो, तर साँचो स्वर्गीय निवास स्थानलाई चाहिँ ख्रीष्टको रगतले शुद्ध पार्यो भन्ने कुरा यहाँ राखिएको छ। अलिक लामो भयो होइन, तर हामी यहाँ लेख्न नसके पनि बुझ्न सक्छौँ। पुरानो बाचाको रगतले अथवा पशुको होइन, त्यो पशुको रगतले साँचो निवास स्थानको प्रतीकलाई मात्र शुद्ध पारेको थियो, तर साँचो स्वर्गीय निवास स्थानलाई चाहिँ ख्रीष्टको रगतले शुद्ध पार्यो। 23 पद, यसै कारण स्वर्गहरूमा भएका कुराहरूका नमुनाहरूलाई यीद्वारा भनेको पुरानो मोसाको व्यवस्था अनुसारको पशु बलिदानको रगतद्वारा भनेको यीद्वारा शुद्ध हुन खाँचो थियो, तर स्वर्गीय कुराहरू आफै चाहिँ यी भन्दा उत्तम बलिदानहरूद्वारा अथवा येशू ख्रीष्टको बलिदानलाई यहाँ बलिदानहरू भनेको छ, शुद्ध हुन खाँचो चाहिँ थियो। अब स्वर्गलाई शुद्ध पार्न खाँचो छ र स्वर्ग पनि अशुद्ध छ र भन्ने एउटा प्रश्न पनि आउँछ। खास स्वर्ग अशुद्ध छैन, अब स्वर्ग पवित्र छ अनि अशुद्ध छैन। अब यहाँनिर भनिएको चाहिँ के हो त? अब हामी यसरी बुझ्न सक्छौँ, यहाँ स्वर्ग अथवा स्वर्गीय स्थानलाई शुद्ध पार्ने कुरालाई चाहिँ पापी मानिसहरूलाई हैन स्वर्गमा उपस्थित गराउन सक्नको लागि चाहिँ त्यहाँ सिद्ध बलिदानको खाँचो थियो हैन, स्वर्गले ग्रहण गर्ने त्यो सिद्ध बलिदान, अनि त्यो चाहिँ येशू ख्रीष्टको रगत हो। पशु बलिदानले त्यो हुन सक्दैन थियो भन्ने कुरा चाहिँ यहाँबाट हामी बुझ्न सक्छौँ है। त्यसैले पुरानो नियमको पशु बलिदानहरूले चाहिँ छायारूपी पवित्र स्थानलाई मात्र शुद्ध पार्न सक्थ्यो, तर वास्तविक पवित्र स्थानलाई चाहिँ येशू ख्रीष्टको रगतले भनेर चाहिँ यहाँ बताएको। अब सातौँमा हामी यहाँ हेरौँ, मोशाको व्यवस्था अनुसारको महापुजारीले मानिसहरूको तर्फबाट अर्काको पशुको रगत लिएर परमेश्वरको सामु देखा पर्नलाई हरेक वर्षको एकपटक चाहिँ महापवित्र स्थानमा प्रवेश गर्ने है। मोशाको व्यवस्था अनुसार चाहिँ हरेक वर्ष, यो लेख्नलाई अलिक धेरै हुन सक्छ, तर येशू ख्रीष्ट चाहिँ हाम्रो लागि आफ्नै रगत लिएर सधैँको लागि परमेश्वरको सामु देखा पर्नुभयो अथवा स्वर्गीय महापवित्र स्थानभित्र प्रवेश गर्नुभयो। यहाँ हामी 24 देखि पढौँ। यहाँ 24, 25 हुन्छ, यहाँ मैले 24 अघि पढिन छु, 24 पनि पढिदिन्छु। किनकि ख्रीष्ट हातले बनाइएका पवित्र स्थानभित्र पस्नु भएन, जो वास्तविक पवित्र स्थानका प्रतीक हुन्, तर स्वर्गभित्र नै पस्नुभयो अब परमेश्वरका सामु हाम्रा निम्ति देखा पर्नलाई, न त आफूलाई बारम्बार चढाइनका निम्ति नै, जसरी महापुजारी अर्काको रगत लिएर हरेक वर्ष महापवित्र स्थानमा पस्छन्, नत्र त उहाँले संसारको उत्पत्तिदेखि बारम्बार दुःख भोग्नु पर्थ्यो। तर अब यस युगको अन्तमा, अब व्यवस्थाको युगको अन्तलाई जनाएको हुन सक्छ होइन, यहाँ आफ्नै बलिदानद्वारा पाप हटाउनलाई उहाँ एकपल्ट देखा पर्नु भएको थियो। भनेपछि यहाँ चाहिँ ख्रीष्टको सिद्ध बलिदानको कुरा हामी देख्छौँ। यो संसारमा आउनुभयो, एकैचोटि मानिसहरूको पापको लागि सदालाई हुनलाई उहाँले आफ्नो बलिदान दिनुभयो। घरिघरि उहाँ बलिदान भइराख्नु परेन। त्यसैले येशू ख्रीष्ट चाहिँ मोशाको व्यवस्था अनुसार जस्तो वर्ष वर्षमा महापवित्र स्थानमा गइराख्नु परेन, तर उहाँ चाहिँ सधैँको लागि स्वर्गीय महापवित्र स्थानमा प्रवेश गर्नुभएको छ हाम्रो लागि देखा पर्नलाई है। हाम्रो तर्फबाट उहाँ चाहिँ स्वर्गीय पवित्र स्थान परमेश्वर पिताको सामु सधैँको लागि उपस्थित हुनुभएको छ अथवा खडा हुनुभएको छ। त्यसैले हाम्रो महापुजारी चाहिँ स्वर्गीय महापवित्र स्थानभित्र सधैँको लागि रहनु भएको छ। त्यसैले हामी निर्धक्क हुन सक्छौँ है, हाम्रो पक्षबाट बोलिदिनु हुने अनि हामीलाई र परमेश्वरको बीचमा मध्यस्थ गराउनु हुने हाम्रो महापुजारी सधैँको लागि उहाँ स्वर्गमा जानुभएको छ अनि उहाँले सिद्ध बलिदान चढाउनु भएको छ भन्ने कुरा चाहिँ यहाँ हामी देख्छौँ। त्यसैले हामी पवित्र जनहरू चाहिँ एकदम पूर्ण रूपले येशू ख्रीष्टको बलिदानमा, येशू ख्रीष्टको महापुजारीपनमा निर्धक्क भएर उभिन सक्छौँ अनि हामी हिँड्न चाहिँ सक्छौँ। ख्रीष्टमा हाम्रो पाप सदाको लागि क्षमा भएको छ, परमेश्वरसित मिलाप भएको छ अनि हाम्रो पक्षमा सदाको लागि येशू प्रभु स्वर्गीय स्थानमा हुनुहुन्छ। हुन्छ, हामी यति गरौँ। अनि यहाँ 27 र 28 यो दुईवटा पदहरू छन्, अलि थोरै छुट्टै पनि हामी यो आउने समयमा चाहिँ हेर्नेछौँ। हस्, धन्यवाद।